आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी नेपाली सिनेमा इन्डस्ट्रीले पाएको एउटा खुसीको बारेमा कुराकानी गर्नेछौँ। नेपाली फिल्म इन्डस्ट्री अहिले जुन तरिकाले अगाडि बढिरहेको छ, जुन तरिकाले विकास भइरहेको छ र जुन तरिकाले नेपाली फिल्मलाई नेपाली फिल्मका दर्शकले मन पराइरहनु भएको छ, त्यो आफैमा निकै रमाइलो कुरा हो, निकै खुसीको कुरा हो। र यति बेला छक्का पन्जा २ले यस्तै एउटा खुसी दिएको छ र आज हामी तपाईँलाई त्यो खुसीको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। हिट नेपालमा तपाईँलाई स्वागत छ। करिब 70,000 दर्शकले हाम्रो हिट नेपाललाई सब्सक्राइब गरिसक्नु भएको छ। आउनुहोस्, तपाईँ पनि हाम्रो परिवारको सदस्य बन्नुहोस् र यस्तै छोटा मिठा रिपोर्टहरू तपाईँले सुन्न र हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आज हामी चलचित्र छक्का पन्जाले कमाई गरेको विषयमा कुराकानी गर्नेछौँ र छक्का पन्जाले के कस्ता रेकर्डहरू बनाएको छ त्यो रेकर्डहरूको बारेमा कुराकानी गर्दैछौँ। हो, असोज 11 गते फुलपातीको दिनदेखि रिलिज भएको चलचित्रले लामो बिदा खान पायो। विशेष गरी 16 गतेसम्मको बिदा र 17-18 गतेपछि फेरि 19 र 20 गतेको बिदाले छक्का पन्जा २लाई निकै उचाइमा पुर्याइदिएको छ। र छक्का पन्जाको बारेमा समीक्षा जे जस्तो आए पनि, फिल्मलाई दर्शकले जे जस्तो भने पनि वा समीक्षकले जे जस्तो भने पनि फिल्मले व्यापार भने बवालै गरिरहेको छ। हो दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, अहिलेसम्म नेपाली फिल्ममा सर्वाधिक व्यापार गर्ने फिल्मको नाम हो छक्का पन्जा, जसले 16 करोडको व्यापार गरेको बताइएको छ भने त्यसपछि दोस्रो चलचित्र हो कोहिनुर, जसले 10 करोडको हाराहारीमा व्यापार गरेको थियो। दर्शकवृन्द, र तपाईलाई आज हामी बताउँदैछौँ कि छक्का पन्जा २ले अब कोहिनुरको रेकर्ड ब्रेक गरेको छ। हो, कोहिनुरले कमाएको 10 करोडको रेकर्ड छक्का पन्जा २ले ब्रेक गरेको छ, त्यो पनि 10 दिनमा। दर्शकवृन्द, हो, चलचित्र छक्का पन्जाले 10 दिनमा 10 करोड हाराहारीको व्यापार गरेको यसका निर्माता दीपक राजगिरीले बताएका छन्। र काठमाडौँभन्दा काठमाडौँ बाहिर चलचित्रको व्यापार बढी छ, किनभने मोफसलमा दसैँको बेलामा दर्शकको भिडभाड हुने भएको कारणले गर्दा पनि, दसैँको कारणले गर्दा मोफसलमा फिल्मको व्यापार बढी छ र चितवनमा 1 करोड पनि ग्रस गरेको छ चलचित्रले। 1 करोडभन्दा बढीको व्यापार गर्दै नयाँ रेकर्ड पनि राखेको छ छक्का पन्जा २ले चितवनमा। दर्शकवृन्द, र अहिलेसम्म छक्का पन्जाले 10 करोडको हाराहारी व्यापार गरेको छ। तपाईँ जानकारी गराउँ, यो व्यापारिक रिपोर्ट 10 दिनको हो दर्शकवृन्द। बुधबारसम्म 8 दिन, शुक्रबारसम्मको व्यापार हेर्दा 10 दिनमा 10 करोडको व्यापार गरेको छ र सिनेमाले केही रेकर्डहरू राखेको छ। त्यो रेकर्ड हामी तपाईँलाई बताउँदैछौँ। जस्तो ओपनिङ रेकर्ड जुन छ त्यो छक्का पन्जा २को नाममा गएको छ। फिल्मले 1.5 करोडको व्यापार गरेको थियो ओपनिङमा र पहिलो विकमा सर्वाधिक धेरै व्यापार गर्ने जुन रेकर्ड छ त्यो रेकर्ड पनि छक्का पन्जा २को नाममा रहेको थियो। पहिलो सातामा चलचित्र छक्का पन्जा २ले करिबन 7 करोडभन्दा बढीको व्यापार गरेको दर्शकवृन्द, यो पनि एउटा रेकर्ड हो भने त्यसपछि चलचित्रले 10 करोड हाराहारीको व्यापार गरेको छ। यो जानकारी हामी तपाईँलाई गरायौँ र प्रत्येक दिन चलचित्रको व्यापारलाई हेर्ने भने निकै राम्रो छ। अहिले काठमाडौँमा दर्शकहरू बढ्न थाल्नु भएको छ र काठमाडौँमा दर्शकको सङ्ख्या बढेको छ र आज शनिबार यो रिपोर्ट तयार गरिरहँदा पनि काठमाडौँका सबै मल्टिप्लेक्स हाउसफुल छन्। नयाँ चलचित्र नहुनु, हिन्दी चलचित्रले पनि खासै प्रतिस्पर्धा गर्न नसक्नु र माउथ पब्लिसिटी साथै दर्शकले एकपटक फिल्म हेर्दा इन्जोय गर्नु, यी र यस्ता कारणले गर्दा चलचित्र छक्का पन्जा २ नेपाली फिल्मको इतिहासमा सर्वाधिक व्यापार गर्ने दोस्रो चलचित्र बनिसकेको छ। र आज शनिबारदेखि त कोहिनुरको रेकर्डलाई ब्रेक गर्दै छक्का पन्जा २ सर्वाधिक धेरै कमाउने चलचित्रको दोस्रो नम्बरमा आएको छ र आशा गरौँ चलचित्रले छक्का पन्जाको रेकर्डलाई ब्रेक गर्नेछ। अब 6 करोड हाराहारीको व्यापार चलचित्रले गर्नुपर्नेछ र बल्ल 11औँ दिनमा चलचित्र चलिरहेको छ भने 100औँ दिनमा चलचित्र चल्छ या चल्दैन त भोलि कुरा हो, तर तिहारसम्म चलचित्रले राम्रो व्यापार गरेको खण्डमा र तिहारको बिदा पनि यदि छोयो भने चलचित्रले छक्का पन्जाको रेकर्डलाई ब्रेक गर्ने लगभग निश्चित छ। दर्शकवृन्द, नेपाली फिल्म म यस्तो गीत गाउँछु, प्रेम गीत 2, ए मेरो हजुर 2, 2 रुपियाँ हुँदै छक्का पन्जा 2 लगातार फिल्म चलिरहेका छन्। हरेक महिना एउटा फिल्म चलेको रेकर्ड छ। यो नेपाली फिल्म र नेपाली फिल्मका दर्शकको लागि निकै खुसीको कुरा हो। दर्शकवृन्द, आजको हिट नेपालमा हामीले छक्का पन्जा २को 10 करोडको व्यापारको कुराकानी गऱ्यौँ र कोहिनुरको रेकर्डलाई ब्रेक गरेको छ छक्का पन्जा २ले। तपाईँलाई हिट नेपालको रिपोर्ट कस्तो लागिरहेको छ र तपाईँले छक्का पन्जा 2 हेर्नुभयो भने पनि कमेन्ट गर्नुहोला र हिट नेपालको रिपोर्टमा पनि तपाईँको प्रतिक्रियाको अपेक्षा हामी गर्दछौँ। आजको हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।